にちは、皆さん。日本語を学ぶ旅へようこそ。
皆さんこんにちは。 Learn Japanese 407へようこそ。今日はみんなで N さんのみんなの日本語の本の第12課の語彙を勉強します。さあ、始めましょうね、皆さん。まず、演奏会。演奏会भनेको चाहिँ के हो त? कन्सर्ट, साङ्गीतिक कार्यक्रमलाई चाहिँ के भन्छ त? एन्सौ खाई भन्छ। नेक्स्ट होकोकुसियो भन्ने छ। होकोकुसियो भनेको चाहिँ रिपोर्ट है त। प्रतिवेदनलाई के भन्छौँ त? होकोकुसियो भन्छ है त। अब नेक्स्टमा हामी आकुबी भन्ने छ। आकुबी भनेको चाहिँ के गर्ने? हाई गर्ने काम के, यन गर्ने हैन, त्यस्तोलाई आकुबी भन्छौँ भने। अर्को चाहिँ हान्निन भनेको के हो? क्रिमिनल, अपराधीलाई चाहिँ हान्निन भन्छौँ है। अब अर्को जाउँ हामी ओइ खाकेरू भन्ने छ। ओइ खाकेरू भनेको के हो त? चेज गर्नु, पछ्याउनु, त्यस्तोलाई हामीले के भन्दो रहेछौँ त? ओइ खाकेरू भन्छौँ है त। अर्को चाहिँ साग्यो। साग्यो भनेको वर्क, काम। अर्को छ हाम्रो सुपु भन्ने छ। सुपु भनेको सुप भइहाल्यो। अर्को छ हाम्रो कोबोसु भन्ने छ है त। कोबोसु भनेको के हो त? स्पिल गर्नु, पोख्नु, त्यस्तोलाई चाहिँ कोबोसु भन्छौँ है त। अर्को छ हाम्रो के त? स्याता भन्ने छ। स्याता भनेको के हो त? सटर, सटरलाई स्याता भन्छ है त। अर्को छ सुप्रे भन्ने छ। सुप्रे भनेको चाहिँ के हो त? स्प्रे हैन, स्प्रे गर्ने, छर्कनु हुन्छ नि हैन, त्यस्तोलाई चाहिँ सुप्रे भन्छ है त। अर्को छ राकुगाकी सुरु भन्ने छ। राकुगाकी सुरु भनेको चाहिँ भित्ते चित्रहरू बनाउनु है, ड्र ग्राफिटी, भित्तामा हैन ठुल्ठुलो चित्रहरू कुनै कुनै कन्ट्रिजमाहरूमा बनाइरहेको हुन्छ, नेपालमा पनि बनाइरहेको छ हैन, त्यस्तोलाई चाहिँ राकुगाकी सुरु भन्छ है त। अर्को चाहिँ योनाखा भन्ने छ। योनाखा भनेको चाहिँ in the middle of the night अथवा मध्यरातमा है त। अब नेक्स्ट जाउँ हामी के त भन्दाखेरि हि भन्ने छ। हि भनेको चाहिँ सनसाइन, सनसाइन अथवा घाम, सूर्यको किरणलाई चाहिँ हि भन्छौँ है त। अर्को छ हिगा आतारु भन्ने छ। सनसाइन चाहिँ पाउनु, सूर्यको किरण पर्नु भनेको है त। अब नेक्स्ट जाउँ अर्को छ कुरासु भन्ने छ। कुरासु भनेको लिभ, बाँच्नुलाई कुरासु भन्छौँ। अर्को छ स्यौदौ भन्ने छ। स्यौदौ भनेको चाहिँ क्यालिग्राफी है, क्यालिग्राफीलाई के पनि भन्दो रहेछ त? स्यौदौ भन्दो रहेछ है त। अर्को छ केइकौदौ भन्ने छ। केइकौदौ भनेको के हो त? ट्युब बत्ती अथवा फ्लोरोसेन्ट लाइट है, त्यस्तोलाई चाहिँ केइकौदौ भन्छौँ है त। अर्को छ मेन्यु भन्ने छ। मेन्यु भनेको के हो त? मेन्यु नै भइहाल्यो है त। अर्को छ बाइकु भन्ने छ, त्यो भनेको मोटर बाइक अथवा मोटरसाइकल। अर्को छ हाम्रो मेजामासी दोकै भन्ने छ। मेजामासी दोकै भनेको के हो? अलार्म क्लक है, अलार्म घडी है। तोकै भन्ने चाहिँ घडी भयो, अनि हाम्रो अगाडिपट्टि मेजामासी भनेको चाहिँ अलार्म हो है। मेजामासी अनि त्यसपछि चाहिँ तोके सँगै आइसकेपछि चाहिँ दोकै हुन्छ। मेजामासी दोकै भनेको चाहिँ अलार्म क्लक हुँदो रहेछ है त। अर्को छ नारु भनेको चाहिँ बज्नु, साउन्ड हुन्छ नि, बज्नु है त। अर्को छ हाम्रो आन्दान्ना भन्ने छ। आन्दान्ना भनेको माइल्ड, मध्यम, त्यस्तोलाई आन्दान्ना भन्छ। नेक्स्टमा हामी खाजी भन्ने छ। खाजी भनेको चाहिँ हाउस वर्क, घर धन्दा है त। अगाडिको खान्जी भनेको चाहिँ घरको खान्जी हो र पछाडिको खान्जी चाहिँ के छ त भन्दाखेरि कामको खान्जी है, घरको काम भनेको घर धन्दा है त। अर्को खाजी, यस्तै खाजी के छ त भन्दाखेरि फायर भन्ने खाजी पनि छ है, ठिक छ। अर्को छ गुस्सुरी भन्ने छ। गुस्सुरी भनेको गहिरो निन्द्रा, साउन्डली स्लिप, त्यस्तोलाई गुस्सुरी भन्छौँ। अर्को छ मेवाकु भन्ने छ। मेवाकु भनेको चाहिँ नुइजेन्स, ट्रबल, झन्झट हुन्छ नि, कष्टलाई चाहिँ मेवाकु भन्छ है त। अर्को छ मेवाकु ओ खाकेरू भन्ने छ। ट्रबल कज गर्नु, समस्या निम्ताउनु, त्यस्तोलाई चाहिँ मेवाकु ओ खाकेरू भन्छौँ है त। अब नेक्स्टमा हामी खाजे गुसुरी भन्ने छ। खाजे गुसुरी भनेको के रहेछ त? कोल्ड मेडिसिन रहेछ है त, रुगा औषधि। खाजे भनेको चाहिँ कोल्ड भयो, रुगा होइन, अनि गुसुरी भनेको कुसुरीको गुसुरी भएको है औषधि, ठिक छ। अर्को छ हाम्रो नोरी ओकुरेरू भन्ने छ। नोरी ओकुरेरू भनेको चाहिँ नोरी भनेको चढ्नु, ओकुरेरू भनेको ढिला हुनु। अब चढ्नु र ढिला हुनु भनिसकेपछि चाहिँ चढ्ने चिज चाहिँ ढिला भयो भन्न खोजे जस्तो क्या, छुट्याउनु, मिस गर्नु है, ठिक छ। कुनै बस हुन सक्ला, कुनै ट्रेन हुन सक्ला। अर्को छ कुज्यौ भन्ने छ। कुज्यौ भनेको चाहिँ के त भन्दाखेरि कम्प्लेन्ट, गुनासोलाई चाहिँ कुज्यौ भन्छौँ है त। अर्को छ ओसोकु भन्ने छ। ओसोकु भनेको लेट, ढिलो हुनु। अर्को छ ओखाएरी भन्ने छ। ओखाएरी भनेको चाहिँ कमिङ होम, फर्कनु, घर फर्किनु जस्तो टाइपलाई ओखाएरी भन्छ। त्यो खाएरी मास पनि त्यही नै हो है त, खाएरी मासकै खाएरीको खान्जी छ है त, खाएको खान्जी। आमारी भनेको चाहिँ धेरै, टु होइन। अर्को छ दौसितेमो भन्ने छ, लाइक it or not भन्ने छ है त। त्यो भनेको चाहिँ जेसुकै भए पनि, चाहे पनि नचाहे पनि, अनिवार्य रूपमा भनेको जस्तो टाइपलाई चाहिँ दौसितेमो भन्छ है त। अर्को छ जिजी खाई भन्ने छ। जिजी खाई भनेको चाहिँ टोल समिति, कम्युनिटी एसोसिएसनलाई चाहिँ जिजी खाई भन्छौँ है। नेक्स्ट जाउँ याकुइन भन्ने छ। याकुइन भनेको के हो त? अफिसर, पदाधिकारीलाई चाहिँ याकुइन भन्छ है त। डिभिडी भन्ने छ। डिभिडी भनेको डिभिडी नै भइहाल्यो। अब जाउँ अर्को जादान खाई भन्ने छ। जादान खाई भनेको चाहिँ राउन्ड टेबल डिस्कसन, छलफल, गोलमेज छलफललाई चाहिँ जादान खाई भन्छौँ है त। अर्को छ हाम्रो कारुच्या स्योक्कु भन्ने छ। त्यो भनेको चाहिँ कल्चरल सक भनेको सांस्कृतिक झट्कालाई चाहिँ कारुच्या शोक्कु भन्ने छ है त। अब नेक्स्ट जाउँ अब हामी अर्को शक्कु उकेरु भन्ने छ। सक पाउनु, झट्का प्राप्त गर्नु, रिसिभ सक भनेको है त। ठिक छ, त्यस्तोलाई चाहिँ सक्कु उकेरु भन्छ है। सोरे मादे भनेको अन्टिल then भनेको है, तबसम्म अथवा त्यस अघिसम्म भन्न खोजेको है त, अन्टिल then है त। अर्को छ सोजोसी भन्ने छ। सोजोसी भनेको चाहिँ नोइजी, हल्ला भएको, त्यस्तोलाई चाहिँ सोजोसी है त। अर्को छ अनाउन्सु भन्ने छ। अनाउन्सु भनेको के हो त? सूचना, अनाउन्समेन्टलाई चाहिँ अनाउन्सु भन्छ है त। अर्को छ इकेनगा वाकारेरु भन्ने छ। वाकारेरु त्यहाँ त्यो खान्जी हेर्नु भने डिभाइडको, सेपरेटको खान्जी हो र ओपिनियन बी डिभाइडेड भनेर भनेको छ होइन। इकेन भनेको ओपिनियन भयो अथवा विचार, राय होइन, बी डिभाइडेड भनेको विभाजित हुनु है त। ओपिनियन चाहिँ के हुनु अथवा राय, विचार चाहिँ के हुनु त? विभाजित हुनुलाई चाहिँ इकेङ्गा वाकारेरु भन्छ है त। ओकुसामा भनेको के हो त? हाउसवाइफ होइन, अनोरिफिक रूपमा, हजुरको श्रीमती भनेको विनम्र रूपमा। अर्को छ हाम्रो वैदे इतादाकु भन्ने छ। वैदे इतादाकु भनेको के हो त भन्दाखेरि चाहिँ आउनुहोस् होइन, काइन्डली कम भनेको है, वैदे इतादाकु भनेको है त। अब नेक्स्ट जाउँ हाम्रो कुरौ भन्ने छ। कुरौ भनेको हार्डसिप, दुःख, कठिनाइलाई चाहिँ के भन्दो रहेछ त? कुरौ भन्छौँ है त। अर्को छ च्युर्याकु भन्ने छ। च्युर्याकु भनेको चाहिँ सेभरल प्याराग्राफ्स ओमिटेड, केही अनुच्छेद छोडिएकोलाई चाहिँ च्युर्याकु भन्छौँ है त। ठिक छ। अब अर्को जाउँ हाम्रो ओखासिना भन्ने छ है। ओखासिना भनेको चाहिँ फनी, रमाइलो भनेको है। अर्को छ सान्दारु भन्ने छ। सान्दारु भनेको स्यान्डल, चप्पललाई सान्दारु भन्छ। अर्को छ पिपी भनेको चाहिँ अब व्हिस्लिङ साउन्ड अफ केटल होइन, केटलको केटली हुन्छ नि, केटलीको चाहिँ त्यो आवाज निस्किन्छ नि कहिलेकाहीँ होइन, सिटीको आवाज, त्यस्तोलाई चाहिँ पिपी भन्छ है त। अब नेक्स्ट जाउँ हामी तामारानाई भन्ने छ है त। तामारानाई भनेको चाहिँ सहन नसक्नु, क्यानट स्ट्यान्ड, सहन नसक्नुलाई चाहिँ तामारानाई भन्छ है त। अब अर्को जाउँ हामी तोखाई भन्ने छ। तोखाई भनेको सिटी, सहरलाई तोखाई भन्छौँ भने। अर्को छ जिउताकुची भन्ने छ। जिउताकुची भनेको चाहिँ रेसिडेन्सियल एरिया, आवासीय क्षेत्रलाई चाहिँ जिउताकुची भन्छौँ है त। अब नेक्स्ट मुसी भन्ने छ। मुसी भनेको इन्सेक्ट, किरालाई चाहिँ मुसी भन्छ भने मुसिनो ने भनेको चाहिँ के हो त? किराहरूको आवाज, किराबिराहरूको आवाजलाई चाहिँ मुसिनो ने भन्छ है त। अर्को छ हाम्रो स्यानाई भन्ने छ। स्यानाई भनेको चाहिँ इनसाइड अ भेहिकल, सवारीभित्र भनेको है त। अर्को छ होमु भनेको छ है। होमु भनेको प्लेटफर्म है, प्लेटफर्मलाई चाहिँ के भन्दो रहेछ त? होमु भन्छ है त। अर्को छ कुवाएरु भनेको छ। कुवाएरु भनेको एड गर्नु, थप्नुलाई चाहिँ कुवाएरु भन्छौँ है त। अब नेक्स्ट हाम्रो साप्पारी भन्ने छ। साप्पारी भनेको चाहिँ अथवा साप्पारी नयाँ आउँछ है, त्यो चाहिँ साप्पारी नाइ भनेको चाहिँ बिल्कुलै नभएको, पूर्ण रूपमा नभएको, कम्प्लिटली भन्ने मिनिङ लाग्छ है त, अथवा पूर्ण रूपमा बिल्कुलै नभएकोलाई चाहिँ साप्पारी भन्छ है त। अब नेक्स्ट हाम्रो जिउक्याकु भन्ने छ। जिउक्याकु भनेको प्यासेन्जर अथवा यात्रु, यात्रुलाई चाहिँ जिउक्याकु भन्छ है। अर्को छ आन्जेनसेई भन्ने छ। आन्जेनसेई भनेको सेफ्टी, सुरक्षालाई चाहिँ आन्जेनसेई भन्छ। अर्को छ हाइर्यौ सुरु भन्ने छ। हाइर्यौ सुरु भनेको चाहिँ विचार गर्नु, कन्सिडर गर्नुलाई चाहिँ हाइर्यौ सुरु भन्छ है त। अर्को छ फुकुमु भन्ने छ। फुकुमु भनेको समावेश गर्नु, इन्क्लुड गर्नुलाई चाहिँ फुकुमु भन्छौँ है त। अर्को छ च्याइमु भन्ने छ। च्याइमु भनेको के हो त भन्दाखेरि घन्टी, घन्टीलाई चाहिँ च्याइमु भन्छौँ है त। अर्को छ हाम्रो हास्या बेरु भन्ने छ है त। हास्या बेरु भनेको चाहिँ ट्रेन डिपार्चर बेल होइन, रेल छुट्ने घन्टी। त्यो बेरु भनेको चाहिँ पछाडिको चाहिँ त्यो काताकानामा छ होइन, र अगाडिको चाहिँ हास्या भनेको छ। हास्या भनेको चाहिँ ट्रेन डिपार्चर बेल भनेको हास्या बेरु भनेको छ है त। अब नेक्स्टमा हामी खानाराजु सिमो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ not necessarily है, नाइ भनेको चाहिँ नट भयो होइन, नेसेसरीली भनेको चाहिँ अब अनिवार्य रूपमा भन्न खोजेको क्या, अनिवार्य रूपमा होइनलाई चाहिँ खानाराजु सिमो नाइ भन्छौँ है त। अर्को छ हाम्रो किन्जो जुकी आई भन्ने छ। किन्जो जुकी आई भनेको चाहिँ सोसियलाइजिङ विथ नेबर्स, छिमेकीसँगको मेलमिलापलाई चाहिँ किन्जो जुकी आई भन्छौँ है त। अर्को छ हाम्रो कोमासियारु भन्ने छ। कोमासियारु भनेको चाहिँ कमर्सियल, विज्ञापन, व्यावसायिकलाई चाहिँ कोमासियारु भन्छ है त। अब जाउँ हामी अर्को किगा चुकेमासेन देसिता भन्ने छ। I didn't notice that भनेको है त, मैले ध्यानै दिइनँ भन्न खोजेको क्या है त, ठिक छ। त्यस्तोलाई चाहिँ किगा चुकेमासेन देसिता भन्ने छ है त। अब नेक्स्ट हामी दौसितेमो भन्ने छ। दौसितेमो भनेको सधैँ, जेसुकै भए पनि होइन, जसरी भए पनि भन्न खोजेको क्या है। एउटा इक्जाम्पल दिउँ न है त। जस्तो जेसुकै भए पनि म पास हुन चाहन्छु, अब त्यसलाई चाहिँ दौसितेमो गोखाकु सिताइदेश भनेको क्या है त, ठिक छ। जसरी भए पनि पास हुन चाहन्छु भनेको है। गोखाकु भनेको चाहिँ पास हुनु है त, गोखाकु सुरु भनेको चाहिँ। सोरे वाकारीमास केदो भनेको चाहिँ के हो त, म बुझ्छु तर I understand that but भन्न खोजेको क्या। यो चाहिँ कति बेला युज हुन्छ त भन्दाखेरि अर्को व्यक्तिको कुरा अस्वीकार नगरिकन आफ्नो विचार राख्न प्रयोग गरिन्छ क्या।
जस्तो म बुझ्छु तर समय पर्याप्तै छैन। सोरे वाकारिमास केदो जिखानगा तारिनाइन देश। ठिक छ, म त्यो बुझ्छु तर समय पर्याप्त छैन, तारिनाइन देश भनेको चाहिँ। जस्तो सोरे वाकारिमास केदो जिखानगा तारिनाइन देश के देश भन्न सक्छौँ क्या। म बुझ्छु तर समय चाहिँ पर्याप्त छैन भनेको है त। अब नेक्स्टमा हामी दोचिरा खातो इएबा भन्ने छ है त। अन the whole अथवा यदि भन्नुपर्दा यो चाहिँ कति बेला युज हुन्छ भन्दाखेरि चाहिँ दुईवटा विकल्प मध्ये हल्का झुकाव देखाउन प्रयोग गरिन्छ है त। भनौँ न दोचिराका तो इएबा सिचुकाना बासियो नो होगा सुकी देश भन्नु भन्यो अरे सपोज भनौँ न होइन। दोचिरागा तो इएबा भनेको चाहिँ दुवै मध्ये भन्नुपर्दा अथवा यदि भन्नुपर्दा भन्नु खोजेको। जस्तो म चाहिँ के गर्छु त शान्त ठाउँ मन पराउँछु होइन। सिजुकाना बासियो नो होगा सुकी देश होइन, शान्त ठाउँ चाहिँ मन पराउँछु भनेको है त। はい、皆さん、今日はここまでです。Nさんの語彙をしっかり覚えて、たくさん練習しますね。動画が良かったら、ライクやサブスクライブをお願いします。コメントもぜひ書いてください。はい、皆さん、見てくれてありがとう。またね。